नमस्कार, PMC TV नेपालको प्रस्तुति कार्यक्रम जस्ताको जस्तैमा तपाईलाई स्वागत छ। म अग्नि भट्टराई। आजको जस्ताको जस्तै श्रृङ्खलामा मैले अनलाइन खबरबाट साभार गरेर डाक्टर कृष्णप्रसाद ओलीले लेख्नुभएको एउटा महत्त्वपूर्ण विशेष लेखलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछु, जुन भूराजनीतिक शक्ति प्रतिस्पर्धाको चपेटामा नेपाल भन्ने शीर्षकमा रहेको छ। हालै नेपालमा उत्पन्न घटनाहरूले नेपालको कूटनीतिलाई, देशको परराष्ट्र नीतिलाई बिस्तारै कुनकुनामा धकेल्छ, सो हेर्न बाँकी नै छ। भू राजनीतिमा कुनै पनि शक्ति सम्पन्न वा विपन्न मुलुकको परराष्ट्र नीति र त्यसको प्रभावको अध्ययन गर्ने तरिकालाई लिइन्छ। क्षेत्रीय तथा अन्तर्राष्ट्रिय स्तरमा भूगोल, जलवायु, जनसङ्ख्या, प्राकृतिक स्रोत लगायतका वर्तमान र भविष्यमा हुने र भइरहेका घटनाहरू भू राजनीतिमा जोडिने गर्छन्। राजनीतिक शक्तिको चलखेल भू राजनीतिको अर्को महत्त्वपूर्ण पाटो हो। वर्तमान विश्वका प्राय कुनै पनि मुलुकहरू भू राजनीतिको प्रभावबाट अछुतो छैनन्। हरेक देशहरू युद्धरत वा शान्तिपूर्ण हुन सबैमा भू राजनीतिको प्रभाव पर्छ। कतिपय महाशक्ति राष्ट्रहरूले साना देश वा आफ्ना प्रतिस्पर्धीहरूलाई शान्तिसँग बस्न दिएका छैनन्। भेनेजुएलामाथि अमेरिकी हस्तक्षेप वा अन्य कुनै सार्वभौम देशमाथिको आक्रमण हुनु दुवै गलत हुन्। दक्षिणी र दक्षिण पूर्वी एसियाको भू राजनीति पनि ठूला शक्ति सम्पन्न राष्ट्रहरूबीच भइरहेको अस्वस्थ गठबन्धन र आन्तरिक कलह उत्पन्न हुन थालेका छन्। अमेरिका र चीनबीच चलिरहेको प्रतिस्पर्धाले दक्षिण पूर्वी एसिया, चीन र भारतबीचको प्रतिस्पर्धाले दक्षिण एसिया दुवै प्रभावमा छन्। विगत केही घटनाहरूले यस क्षेत्रका राष्ट्रहरूबीच हुने सहयोग र समझदारीलाई थप बाधा पुर्याएको छ, जसकारण यस क्षेत्रको भू राजनीति एकदमै संवेदनशील ठाउँमा पुगेको छ। देशको सीमाभित्र प्राप्त स्रोतले नै राष्ट्रहरूको आर्थिकदेखि छिमेकी सम्बन्धमा प्रभाव पर्छ। दक्षिण एसियालाई हेर्दा यहाँ रहेका देशका नेताहरू भूपरिदृश्यको बन्दी भएको आभास हुन्छ। उनीहरूमा आफैले छनौट गरेर विकल्प दिने विषयहरू कम छन्। सीमा विवाद अहिले पनि सुल्झिएका छैनन्, जसका कारण ती देशका नेतृत्व अझै पनि सीमा सुरक्षाका लागि सक्रिय देखिन्छन्। भारत र चीन ठूलो सीमा जोडिएका छिमेकी मुलुकहरू हुन्। उनीहरूबीच ठूलो युद्ध भनेको सन् 1962 मा भएको थियो। यसको मुख्य कारण दुवै देशको सीमामा अवस्थित भौतिक अवरोध हिमालय पर्वतमाला भएको कारणले हो। त्यसैगरी नेपालको पनि छिमेकीहरूसँग पनि 1816 को सुगौली सन्धिपछि कुनै नराम्रो सम्बन्ध भएको छैन। हालको वर्तमान प्रविधिको विकासका कारणले हिमालयको भौतिक उपस्थितिमा पनि अवरोध हटेको जस्तो मात्रै देखिन्छ, तर अझै पनि भौतिक अवरोध नै युद्ध कम हुने कारक तत्त्वको रूपमा लिन सकिन्छ। अब चर्चा गरौं विश्व भू राजनीतिको। विश्व भू राजनीतिमा मित्रता भन्ने कुरा केही पनि देखिँदैन र छैन। यो एउटा अत्यन्तै निर्दयी प्रक्रिया र राजनीतिक व्यवसाय नै हो भन्दा फरक नपर्ला, किनभने यसमा भावना, प्रेम, सद्भाव, विचार, मूल्य र मान्यता सबै गौण हुन्छ। यसमा केवल शक्तिशाली राष्ट्र वा कमजोर राष्ट्रको आफ्नो निहित स्वार्थले मात्रै काम गर्दछ। जस्तै शीत युद्धका बेला अमेरिका, पाकिस्तान र अफगानी स्वार्थ मिलेको थियो र तत्कालीन सोभियत संघ विरुद्ध मोर्चाबन्दी भयो। तर सन् 2001 को सेप्टेम्बर 11 मा भएको अमेरिकी घटनापछि यो सम्बन्ध तल्लो बिन्दुमा झर्यो। अफगान युद्धका समय पाकिस्तान र अफगानिस्तान बीच अदृश्य सम्झौता देखियो। हाल अफगानिस्तान र भारत बीच सम्बन्ध नजिकिएको छ, जहाँ तालिबान नेतृत्वको सरकारलाई भारतले रुचाएको देखिन्छ। अर्कोतर्फ पाकिस्तानले मन पराएको छैन। त्यसकारण भू राजनीति जहिले पनि आफ्ना राष्ट्रिय नीति र स्वार्थ अनुसार चल्ने गर्दछ। भेनेजुएला प्रकरण पनि यही हो। अमेरिकी स्वार्थ अनुसार त्यहाँका राष्ट्रपति निकोलस मदुरोले काम नगरेपछि रातारात अमेरिकी फौजले उनलाई देशभित्रै आफ्नो घरबाट अपहरण शैलीमा गिरफ्तार गरेर अमेरिका पुर्यायो। मदुरोले अमेरिकी तेल कम्पनीहरूलाई भेनेजुएलामा स्थान दिएको भए ट्रम्पले उनको गिरफ्तारी नगर्न पनि सक्थे। युक्रेनले नाटो सदस्य लिन नखोजेको भए रुसले आक्रमण नगर्न सक्थ्यो।
त्यसैले नीति निर्माण गर्ने र निर्णय गर्नेहरूले भू राजनीतिलाई भावनामा नबगिकन एकदम ठण्डा दिमागले बुद्धिमत्तापूर्वक सोच विचार अद्यावधिक गर्नुपर्छ। नेपाल जस्तो संवेदनशील ठाउँमा रहेको मुलुकले वास्तविक धरातल बुझेर आफ्ना परराष्ट्र नीति निर्माण गर्नुपर्छ। हामीले मुसा र हात्तीसँग गर्ने व्यवहार फरक हुनुपर्छ, त्यो वास्तविकता हो। हामी जस्ता साना राष्ट्र र ठूला राष्ट्रहरूले पनि आफ्नो राष्ट्रिय र क्षेत्रीय अर्थतन्त्रमा वृद्धि गरी भू राजनीतिक चपेटाबाट बाँच्दै राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने कुरा अहम कुरा पर्दछ। त्यसका लागि राष्ट्रहरूबीच एक हदसम्मको विश्वास हुन जरुरी छ। तर वर्तमान दक्षिण एसियाको भू राजनीति हेर्ने हो भने एक अर्का बीचमा कुनै राम्रो विश्वासको वातावरण नै छैन। दक्षिण एसियाली देशहरूको सम्बन्ध सर्प, भ्यागुता र बिच्छीको जस्तो छ। यो अविश्वासका कारण हामी भू राजनीतिको चपेटामा सधैँ परिरहने गरेका छौँ। सार्क निष्क्रिय हुनुको कारण पनि यही हो। यो भू राजनीतिक प्रक्रियामा नेपाल पनि अछुतो देखिँदैन। नेपालको विकासमा संयुक्त राज्य अमेरिकाको सहयोग सन् 1950को दशकदेखि नै रहँदै आएको छ। कृषि, शिक्षा, स्वास्थ्य, सडक पहुँच, खानेपानी लगायत अन्य विभिन्न क्षेत्रहरूमा अमेरिकी सहयोग प्राप्त हुँदै आएको छ। त्यसैगरी हाम्रो छिमेकी मुलुकहरू चीन र भारत दुवैको सहयोग हामीले प्रचुर मात्रामा प्राप्त गर्दै आइरहेका छौँ। विगतका घटना हेर्ने हो भने अमेरिकाले सन् 1950 र 60को दशकसम्म साम्यवादी विचारधारालाई विश्वमा बढ्न नदिने शीत युद्धको परराष्ट्र नीति अनुसार चीनको तिब्बतमा CIA बाट कोभर्ट एक्सन गरेको थियो। त्यस्तो कार्य नेपालको मुस्ताङ जिल्लालाई आधार शिविर बनाएर पनि गरेको थियो। सो कार्यलाई शान्तिपूर्ण तरिकाबाट हल गर्न नेपालले धेरै मेहनत गर्नु परेको थियो। नेपालका पहाडी जिल्लाहरूमा समेत अशान्तिको माहौल बनेको थियो। चीन एउटा उदयमान शक्ति राष्ट्र हो जो अमेरिकाको धम्कीसँग टक्कर दिन सक्छ। अमेरिका प्रतिस्पर्धी कुनै हालतमा पनि सहन गर्न सक्दैन। हालैका वर्षहरूमा अमेरिकाले चीनलाई एक्ल्याउने नीति लिएको हुँदा नेपाललाई अमेरिकाले गर्दै आएको वर्तमान सहयोग पनि त्यसैको एउटा भाग हो भनी शङ्काको दृष्टिले हेर्ने गरिएको छ। उदाहरणका लागि अमेरिकी सरकारले नेपालमा विद्युत ट्रान्समिसन लाइनको विस्तार र बाटोघाटो मर्मत सम्भारका लागि 500 मिलियन अमेरिकी डलर मिलियन च्यालेन्ज कर्पोरेसन मार्फत अनुदान दिएको छ। यसलाई विभिन्न राजनीतिक समूह र छिमेकीहरू समेतले इन्डो पेसिफिक रणनीति अन्तर्गत चीनलाई टक्कर दिन ल्याइएको आयोजना भन्दै आएका छन्। यसले नेपाललाई ठूलो भू राजनीति खेलको एउटा प्यादा भएको भनी पृष्ठपोषण गरेको भनिन्छ। यो कुराको नेपालको सन्दर्भमा भएको बहसले तत्कालीन सरकार ढल्नबाट मुस्किलले बच्यो। दोस्रो कुरा, अमेरिकाले नेपाललाई दिने सहयोग वास्तवमा उल्लेखनीय रूपमा बढायो, जसमा साझा सैन्य अभ्यास, शान्ति सुरक्षा सम्बन्धी तालिम र केही सामरिक सहयोग पर्दछन्। यसलाई पनि कतिपयले नेपाली सेनालाई अमेरिकी क्याम्पतिर लागेको भनेर बुझेको पनि बताएका छन्। यसैगरी अमेरिकाले नेपालमा विभिन्न गैर सरकारी सङ्घ संस्था मार्फत विभिन्न विषयहरूमा जस्तै युएसएड मार्फत र अन्य विभिन्न फाउन्डेसन र सञ्चार माध्यमहरूको प्रभावद्वारा आफ्नो सौम्य शक्ति मार्फत पश्चिमी उदार रणनीति अगाडि बढाउनुका साथै अमेरिकी समर्थन गर्ने ठूलो नागरिक समाज निर्माण गरेको भन्ने पनि छ। जनस्तरमा गैर सरकारी संस्थाहरूबाट हुने गरेका यी र यस्ता कार्यक्रमहरू हाम्रा दुवै छिमेकीहरू भारत र चीनका लागि असहज भएको कुरा बेला बेलामा आउने गरेका छन्। दक्षिण एसियाको व्यापक भू राजनीतिक भाष्य अहिले अमेरिकी विदेश नीतिमा रहेको इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत पर्दछ, जुन चीनको बढ्दो व्यापक क्षमतालाई प्रतिरोध गर्दै खुम्च्याउने रहेको छ। यो रणनीतिको अर्को उद्देश्य चाहिँ भारतलाई साइजमा राखेर आफू अघि बढ्ने देखिन्छ। यसैगरी चीनको भाष्य पनि चीनका छिमेकी मुलुकहरूमा अमेरिकाले गर्ने कार्यहरू चीनको बहुआयामिक विकास र विस्तारलाई नियन्त्रित वा सीमित गर्ने रणनीति अन्तर्गत हुने भन्ने बुझिन्छ। यसको उद्देश्य पश्चिमा शक्तिहरूको यो क्षेत्रलाई अस्थिरतातिर धकेल्ने हो, जहाँ चीन यो क्षेत्रमा पूर्ण स्थिरता चाहन्छ। यस्ता विषयहरूले नेपाल लामो समयदेखि विश्वको भूराजनीतिक जटिलताभित्रै घुलिँदै आएको देखिन्छ। यही कुरालाई हृदयङ्गम गरी भू राजनीतिको क्रूरतालाई मध्यनजर गरेरै नेपालले अमेरिकी, भारतीय र चिनिया सहयोग लिने र चीन र भारत समदूरीको परराष्ट्र नीति लिँदै आएको छ। भारतसँगको सिधै स्थापित पेट्रोलियम तेल लाइन, रेलवे लाइन, ऊर्जा प्रवर्धन, चीनसँगको बीआरआई सम्झौता र त्यसको विस्तारपूर्वक कार्यान्वयन र अमेरिकासँगको एमसीसी कार्यक्रम र अन्य कुराहरू नेपालको भू राजनीतिक सन्तुलन उन्मुख परराष्ट्र नीति मान्नुपर्दछ। तर हालै नेपालमा उत्पन्न घटनाहरूले नेपालको कूटनीतिलाई, देशको परराष्ट्र नीतिलाई बिस्तारै कुन कुनामा धकेल्छ सो हेर्न बाँकी नै छ। नेपालको सन्दर्भमा सन्तुलित भू राजनीति। नेपालको कूटनीति सबै ठूला शक्ति राष्ट्रहरू चीन, भारत, अमेरिका र अन्यहरूबीच समावेशिता र मित्रताको जगमा टेकेर विकसित हुँदै आएको छ। हामीले एसियामा निहालेर हेर्ने हो भने यहाँ तीनवटा मुलुकहरू छन्, चीन, भारत र पूर्वी एसियाका आसियान मुलुकहरू, जो आर्थिक रूपमा एकताबद्ध भएर अगाडि बढिरहेका छन्। यी मुलुकहरूमा बौद्ध, हिन्दू, मुस्लिम, क्रिस्चियन सहित अन्य धर्मावलम्बीहरू मिलेर बसेका छन्। पछिल्लो समय थाइल्यान्ड र कम्बोडिया बीच भएको द्वन्द्वलाई पनि धर्म र भू राजनीतिलाई लिएर हेरिएको अवस्था छ, जो साम्य हुँदैछ। भ्रष्टाचार निवारण र आपराधिक क्रियाकलापको नियन्त्रणका लागि भनेर शक्तिशाली देशले साना मुलुक, राष्ट्र र सरकार प्रमुखहरूमाथि गर्ने गराउने आक्रमण र हस्तक्षेपले समस्या निम्त्याएको छ। कहिले कुशासन त कहिले भ्रष्टाचारका नाममा ठूला शक्ति राष्ट्रहरूले गर्ने भू राजनीतिक कुका चपेटामा साना राष्ट्रहरू पर्ने गरेका छन्। तसर्थ साना राष्ट्रहरूका लागि आफ्नो स्वतन्त्र परराष्ट्र नीति आफैले निर्धारण गर्न वर्तमान विश्वमा कठिन बन्दै गएको देखिन्छ। नेपालको वर्तमान भूराजनीतिक प्रभाव पार्ने अहम देशहरूमा चीन, भारत र अमेरिका सहित पश्चिमी राष्ट्रहरू नै छन्। भारतको अहम प्रयास भनेको आफ्नो प्रभाव क्षेत्रलाई कायम राख्ने वा बढाउने हो। चीनको प्रगतिको कारण र नेपालमा चीनबीचको घनिष्ठता र निकटता तथा बढ्दो कनेक्टिभिटीका कारण भारत कुनै कारण नै नभई सशङ्कित रहिरहन्छ। खासगरी नेपाल र चीनबीच बीआरआई सम्झौता भएकोमा र चीनको नेपालमा बढ्दो आर्थिक सहयोगमा पनि भारत त्यति सन्तुष्ट देखिँदैन। वर्तमान नेपाली शासकहरूले ब्रिटिस भारतकै पालादेखि नेपाली राज्य व्यवस्थामा त्यसबेला नेपाली शासकहरूले जुन समस्या भोगेका थिए त्यही किसिम र त्योभन्दा भिन्न प्रकृतिका परराष्ट्र सम्बन्धी नेपाल भारत सम्बन्धमा अरू आयामहरू थपिएका र बेहोरिरहेका छन्। दोस्रो कुरा, अमेरिका दीर्घकालीन रणनीतिक प्रतिस्पर्धामा संलग्न छ। नेपाल यसको आफ्नो भूगोल र अवस्थितिका कारण सो प्रतिस्पर्धाको एउटा रङ्गशाला बन्ने जोखिम छ। अमेरिकाको लक्ष्य भनेको यहाँ राजनीतिक अस्थिरता ल्याउने र सोही अस्थिरताबाट चिनिया र भारतीय स्थायित्वलाई खलबल्याउने प्रयास गर्ने हो भन्ने कुरा केही अध्येताहरू बताउँछन्। नेपालले एक चीन सिद्धान्तलाई पूर्ण रूपमा स्वीकार गरेर सोही अनुसार कार्य गर्दै आएको छ। यसका साथै नेपाल चीनबाट अगाडि सारेको विश्वलाई जोड्ने बीआरआई सम्झौताको पक्ष राष्ट्र भएको छ भने यसले अमेरिकाबाट एमसीसी पनि लिएको छ। यसरी नै भारतसँग पनि विभिन्न सम्झौताहरू भएका छन्। नेपाल जस्तो सानो राष्ट्रले ठूला शक्ति राष्ट्रहरूलाई सन्तुलित राख्ने परराष्ट्र सम्बन्धी रणनीति यही हो। यस्तो रणनीतिले ठूला शक्ति राष्ट्रहरूबाट फाइदाका लागि सहयोग लिनुका साथै आफ्नो स्वाधीनता पनि कायम राखेको छ। नेपालको वास्तविक भूराजनीतिक पासो चाहिँ भारत र चीनसँग रहन्छ। यहाँ अमेरिका र पश्चिमा शक्ति भूराजनीतिको तेस्रो प्रभावकारी खेलाडीका रूपमा देखा परेका छन्। यिनको उपस्थितिले केही अन्य विकल्प त दिन्छ, तर यसले हाम्रो भूराजनीतिक परिधिमा अझ जटिलता ल्याउन सक्छ, जसले गर्दा नेपाली परराष्ट्र नीतिको चीन र भारत सन्तुलन गर्ने कार्यलाई अझ पेचिलो र समस्याग्रस्त बनाउँदै लान सक्नेछ। मेरो विचारमा अमेरिकाको नेपालमा यस्तो संलग्नता महत्त्वपूर्ण हिसाबले वृद्धि भएको छ। यस्तो हुनुको मुख्य कारण चीनलाई सीमित पार्ने उद्देश्यले अमेरिकाले अङ्गीकृत गरेको इन्डो पेसिफिक रणनीति नै हो। यस्तो संलग्नताले नेपालमा केही विकल्पहरू जस्तै विकासका सहयोग जस्ता कुराहरू त दिन्छ होला, तर यसले विद्यमान भइरहेको महाशक्ति राष्ट्रहरूको भूराजनीतिक प्रतिस्पर्धालाई अझ तीव्र बनाउनका लागि सहयोग गर्दछ। त्यसरी भूराजनीतिक होडबाजी बढेको खण्डमा राजनीतिक दरार विकास हुनुका साथै नेपालका लागि प्राप्त हुने विकल्पहरू एकदमै गाह्रो, महँगो र कम हुनेछन्। यसका लागि महाशक्तिहरूका सामु हाम्रा समस्याहरू संवाद मार्फत खुला राख्नुपर्दछ। नेपाल भूराजनीतिक जटिलतामा पहिलेदेखि नै रुमल्लिँदै आएको छ। नेपालको परराष्ट्र नीति आफ्ना दुवै शक्तिशाली प्रतिस्पर्धी छिमेकीहरू र अन्यहरूसँगै सुमधुर सम्बन्ध राख्ने हो। वर्तमान अवस्था यसरी सुमधुर सम्बन्ध बनाएर राख्ने परराष्ट्र नीति हाम्रा आन्तरिक शक्तिहरू विभाजित भई एकीकृत परराष्ट्र नीति अङ्गीकार गर्न नसकेका कारण आफूभित्रका टुटफुटले उत्पादन गरेका कारण नाटकीय रूपमा आफू प्रतिबन्धित भए जस्तो अनुभूत हुन लागेको देखिन्छ। नेपालका अगाडि विकल्पहरू भनेको राम्रो र नराम्रा बीच भन्दा पनि कम खराब र सबैभन्दा खराब बीच चुनाव गर्ने रहेको छ। तसर्थ नेपालको भावी परराष्ट्र नीतिको रेखा भनेको आफूलाई विकसित गर्न लाभ उठाउँदै आफू र आफ्ना पुर्खाहरूले रक्षा गरेर सुरक्षित हस्तान्तरित सार्वभौम सत्तालाई ठूला र दुई महाशक्तिहरूको आकर्षण, विकर्षण र बाह्य अदृश्य शक्तिमा नपरी बाँचेर अगाडि बढ्नु रहेको छ।
साथै नेपालका राजनीतिक दलहरू, नागरिक समाज, राज्यका सुरक्षा निकायहरू र अन्य संरचनाहरूले दह्रो खुट्टा टेकी निस्वार्थ भावले एउटा प्रजातान्त्रिक अभ्यास गर्दै अघि बढिरहेको मुलुकको रक्षा कवच बन्नुपर्दछ, न कि राज्य जलेको बेला मूक दर्शक भई आगोमा घिउ थप्ने र केवल राज्यको बोझ भई बस्ने। यसरी हामी सबैमा राष्ट्रभाव जागेको खण्डमा मात्रै हामी आउने जुनसुकै समस्या आफैमा समाधान गर्न सक्ने क्षमता हामीसँग सञ्चित रहन्छ। चीनका लागि पूर्व राजदूत प्राध्यापक डाक्टर ओली हाल सङ्घाई विश्वविद्यालय र सिजाङ मिन्जु विश्वविद्यालयमा पनि प्राध्यापन गर्छन्। आज मैले अनलाइन खबरबाट साभार गरेर डाक्टर कृष्णप्रसाद ओलीको सामग्रीलाई प्रसारण गरेको छु। यस्तै यस्तै सामग्रीहरूका लागि PMCTV नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला।